हामीले चाहेको भनेको खुसी हो। खुसीको लागि यो खोज्दै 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 आइयो, खुसी खोज्दै खोज्दै आउँदाखेरि हामी यो उमेरसम्म खुसी खोज्दा खोज्दै आइसक्यो। तर खुसी भेटियो त? भेटिएन। खुसी किन भेटिएन त? खोजेको त हो नि। कहाँ कहाँ भौतारियौँ, कति दौड्यौँ खुसी खोज्दा, कहाँ कहाँ पुग्यौँ होइन, के के गऱ्यौँ, पायौँ, खुसी भइयो अनि गयो। हामी कस्तो भने खुसी पाउँदा एकदम खुसी भइदियो। अनि सुख र दुःख त दुईवटा साथी हो नि। अब त्यो दुःख पाउँदा पिर मान्दैन। यहाँनिर के भनेको छ भने खुसी हुँदा पनि तिमी खुसी नभइदेऊ, यस्तै हो, अनित्य हो, यो पनि जाने हो भनेर बुझ होइन। दुःख हुँदा पनि यो पनि अनित्य हो, यो पनि जाने हो भनेर बुझ भनेको छ। आजदेखि होइन, सदियौँदेखि भन्दै भन्दै आएको हो। त्यति हो फरक चाहिँ, केही फरक छैन, सोच्नको मात्रै फरक भइदियो क्या। खुसी भनेको कुरो कहाँबाट ल्याउने, खुसी हुनु भनेको के हो, खुसीले के गर्छ भन्ने कुरो यो उमेर पुगेर सबैलाई जानकारी छ, तर हामीले कार्यान्वयन गरिएन। मैले भन्न खोजेको के हो भने नयाँ जेनेरेसनले राजनीति सम्बन्धी सचेत भएर चेतना आयो कि देश बचाउनुपर्छ भनेर तिनले त्यो गरे। अब किनकि उनको भविष्य छ। अब हाम्रो भविष्य भनेको त खुसी हुनु हो नि त होइन। अब हामी त्यही परम्परागतमा रहने कि नरहने भन्ने कुरा हो। हामीले अहिलेसम्म जुन गर्दै आएका छौँ त्यो परम्पराले जे सिकाएको छ त्यही गर्दै आएको छौँ होइन। के गरेको? परम्पराले गरेको, बाबुबाजेले गरेको, त्यही भएर मैले गरेको छु, त्यही होइन मामा, त्यही होइन। पाठ पूजा धर्म कर्म तीर्थ व्रत सबै परम्परा अनुसार गरिएको छ। हामीलाई परम्परा सिकाउने को हो त? हाम्रो बा, हाम्रो हजुरबा, हाम्रो आमा, त्यस्तै नै चाहिँ तिनै बा आमा जस्तै छिमेकी, त्यस्तै स्कुल, त्यस्तै संस्कार। बुवाले भन्दा तपाईँ धेरै जान्नुभयो, किन बुवा विदेश जानु भएन, तपाईँ विदेश जानु धेरै कुरो देख्नु जानकारी हुनु होइन। उहाँको बुवाभन्दा पनि बुवा, हजुरबुवा, जिजु बुवा के उहाँभन्दा धेरै जानकार हुनुहुन्थ्यो? हुनुहुन्थेन। हाम्रो जिजु बुवा, हजुरबुवा, हाम्रो छोरा नाति जति शक्ति त हामीसित पनि छ नि त। हाम्रो परम्परा खोइ त? बुवा बुवा हजुरबुवा जिजु बुवाले भनेअनुसार धर्म गर्ने होइन, कर्म गर्ने, तीर्थ व्रत त्यो उहाँले भनेअनुसार गर्ने। तपाईँले जान्नुहुन्न कि तीर्थ भनेको के हो, व्रत भनेको के हो, धर्म भनेको के हो, कर्म भनेको तपाईँ आफै जान्नुहुन्न। उहाँले भन्नुभयो तारिदेऊ राम, तारिदेऊ राम भनौँ, राम आएर तारिदिन्छन् भनेर तपाईँले भने हुनुहुन्छ। कसैले राम आएर तारे देख्नुहुन्छ कानाहरू लिएर गएको होइन? आजसम्म हामीले भन्दै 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 आएको के हो भने यही भन्दै आएको आजसम्म कि तर्ने आफै हो, गर्ने आफै हो, मर्ने आफै, पर्ने आफै हो। घोडा तपाईँको दुख्छ, उहाँको घोडा दुख्दैन, तपाईँको छोराको घोडा पनि दुख्दैन, तपाईँको नातिको घोडा पनि दुख्दैन, घोडा तपाईँकै दुख्छ। त्यसकारण यहाँ आइसकेपछि हाम्रो भनाइ के रहन्छ भने परम्परा सबै छोडिदिउँ भनेको होइन। हामी यो समाजमा बस्छ, समाज अनुसार त हिँड्नै पर्छ, समाज ढल्नै पर्छ, बस्नै पर्छ, सबै कुरो गर्नै पर्छ, छोडौँ भनेको होइन। तर बाटो पाटो के हो त्यसलाई खोजेर त्यो अनुसार हिँडौँ मात्रै भन्न खोजेको हो। के को लागि भन्दा खुसी हुनलाई। खुसी के को लागि हुने त हामी बताएकै छौँ। त्यसकारण हामीले आफ्नो परम्परा बनाउनुपर्छ, हो कि होइन? धेरै पटक भनियो खुसी कसरी रहने भन्ने, चाहेको त खुसी हो नि। यसरी पैसा कमाइयो, हातमा छ खुसी भइयो, अरूलाई दियो, बेचियो, छोरा पाइयो खुसी भइयो, बुहारी लिएर गइ भनौँ, छोरा लिएर गयो बुहारी भनौँ, छोरी चाहिँ ज्वाइँ लिएर गयो भनौँ, सिद्धियो, बुढा जहाँको त्यही होइन। आखिर त केही पनि नरहने रहेछ नि, केही पनि नरहने रहेछ त, सबै अनित्य अनित्य अनित्य। त्यसै हामीले के भनेको छ भने तपाईँको शरीर दुख्छ, तपाईँको शरीरमा पीडा हुन्छ भने त्यो पीडा होइन, त्यो पनि खुसी नै मान्नुहोस् त्यसलाई पनि होइन। अनि तपाईँलाई फाइदा हुन्छ धेरै, त्यसलाई पनि खुसी नमान्नुहोस्, त्यो पनि जानी नै हो। न खुसी न दुःख, सबै अनित्य भनेर बुझेपछि खुसी रहन्छ। मैले मेरो छोरालाई गरेको थिएँ, मेरो छोराले मलाई गरेन भन्नुभयो भने पीडा हुन्छ होइन। मेरो बुहारीले यस्तो गरिदियो भने मैले मेरो म बुहारी छँदा यस्तो भनेको थिएँ भने पीडा हुन्छ। त्यो पनि अनित्य थियो, यो पनि अनित्य हो, अब हुने पनि अनित्य हो। अनित्य नित्य केही छैन, पर्मानेन्ट केही छैन, सबै टेम्पोरेरी हो। गर्दा गर्दा चाहिँ साँच्चै कुरो हो कि यो शरीर चाहिँ नित्य हो त? यो पनि जानिने हो, यो पनि अनित्य हो। जब शरीरै अनित्य छ भने अरू कुरामा किन नित्य बनाउने त्यसलाई बुझ्न पर्यो त। त्यहीँनिर गल्ती खाइयो कि हामीले, यो पनि मेरो हो, यो पनि मेरो, यो पनि मेरो, मेरो मेरो मेरो, म म, मेरो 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 गर्दा गर्दै गर्दा हामी पीडामा पऱ्यौँ। त्यस कारण चाहिँ यो पीडालाई छोड्ने कसरी त भनेर अझै पनि बुझौँ के सकिन्छ भने। जसले सकिन्छ, जसले बुझ्न सकिन्छ ऊ पार लाइन्छ, जसले सकिन्न परम्परामा जाने हो भने परम्परामै जाऊँ, यदि सकिन्छ भने आफ्नो परम्परा बनाऊँ भन्न खोजेको। हामीले यहाँ गर्न खोजेको के भने हरेक तरिकाबाट तपाईँलाई बुझाउन कोसिस गरेको हो कि भाइ हो ठिक हो, यो कुरो ठिक हो, यो गर्दै गएपछि ठिक हुन्छ भन्नेमा तपाईँहरूलाई पुर्याउन खोजेको हो। त्यो तपाईँ त्यहाँ पुग्नुभयो भने खुसी भइदिनुहुन्थ्यो कि, खुसी भइदिनु भयो भने राम्रो हुन्थ्यो कि भनेर त्यही हेरेर हामी गर्न खोजेको। अब यो कसरी बन्छ भनेर जान्न पर्यो। के हुन्छ भने म स्वास्थ्यपट्टि भने अब अहिलेसम्म तपाईँको विचारपट्टि कसरी खुसी राख्ने भन्ने, अब तपाईँ स्वास्थ्य कसरी राख्ने भन्नेपट्टि गर्छु। तपाईँहरूलाई पानी, औषधि पानी पाइएछ, त्यो जानकारी छ, खाली पानी पच्दैन होइन।
औषधीय गुण गएपछि औषधिले चाहिँ हरेक ठाउँमा काम गर्छ, तपाईँको दुख्नेदेखि लिएर रहनसहनदेखि लिएर। मैले के भनेको छ भने असाध्य रोग, असाध्य रोग, गठिया रोग भयो चाहिँ शरीर नचल्ने रोगहरू सबै चाहिँ ध्यानबाट सन्चो हुन्छ भनिराखेको छु। तपाईँको सबै कुरा दुख्न, सबै कुरो समस्याभरि समाधान हुन्छ भनिराखेको छु। तपाईँले औषधि खानै पर्दैन भनिराखेको छु। यो 100को 100% कुरा हो। रहेछ। प्राकृतिकबाट धेरै बाहिर जान्छौँ हामी मान्छेहरू, होइन? त्यो कारणले हामी दुःखी हुन्छौँ, होइन? अब त्यसलाई चाहिँ जो गल्ती गरियो गरियो, अब सुधार गर्ने कि नगर्ने भन्ने कुरा हो। अब जस्तो यो खानेकुरा छ, अब यसमा चाहिँ सबैभन्दा पहिला तपाईँको मासको पिठोलाई, मासको दाललाई भिजाउनुपर्छ, होइन? मासको दाललाई पानीमा भिजाएपछि त्यसको भिजाए बोक्रा उतारेपछि सेतो मात्रै रहन्छ, त्यसलाई पिस्नुपर्छ, होइन? त्यसपछि चामलको पिठो पनि अलिकति मिसाउनुपर्छ। मासको शक्ति पनि आयो यसमा, चामलको शक्ति पनि आयो, होइन? अनि यसलाई स्वास्थ्यको लागि अब तेल खान हुन्न भन्ने जानकारी छ हजुरले आज, होइन? फ्राई गर्नु हुन्न, फ्राई चिज नखानु छ भने त्यही भएर मसला नखानुहोस् भन्छ। यसमा केही चाहिँ गरिन्न, त्यसलाई चाहिँ राखिन्छ र त्यसलाई दही मिलाइन्छ। दहीमा के हुन्छ भने हामीलाई चाहिने ब्याक्टेरिया हुन्छ नि शरीरमा, चाहिने जो कीटाणु हुन्छ नि, दही र दुध जम्ने केले हो थाहा छ? हामी भेज नन भेजका कुरा गर्छौँ, होइन? दही चाहिँ जम्ने किराहरूले हो। दुधमा यति किरा हालिदिएपछि त्यो किराले लाखौँ करोडौँ किरा जन्माउँछ र दहीलाई जमाएर ठप्प पारिदिन्छ। किरै किराहरूले, हाम्रो शरीरमा त किरै किरा छ सबै। अब बुवाले पनि भन्नुभयो किरा दही जम्दैन, होइन? अब ती कीटाणुहरू हाम्रो शरीर पनि भित्र पनि कीटाणु कीटाणु सबै, हामीले जे भने पनि शरीरै कीटाणुले चलाएको छ। मर्ने जन्मने यति छिटो मर्ने जन्मने छ कि मैले भनेको थिएँ, होइन? त्यो गन्ती हुन सक्दैन। त्यही हिसाबले चाहिँ यो चाहिँ दही जमेको हुन्छ, होइन? त्यो शक्ति दहीमा छ। त्यो यो तिनटै पिठो मिसाएर भिजाएर यसलाई एक दिन राखिन्छ सिस्टम अनुसार। यसलाई चाहिँ अलिअलि भुकुस्स पारेर त्यसलाई खमिरा पनि भन्छ, होइन? त्यो बनाइसकेपछि बल्ल यो बनाउने सिस्टम हुन्छ। त्यसले स्वास्थ्यको लागि न त तेल छ यसमा, न चाहिँ के अरे दाल पनि छ यसमा, चामल पनि भयो, होइन? अब बोइल भयो सबै, स्टिममा पाक्ने हो यसलाई। त्यसकारण यो स्वास्थ्यको लागि एकदम राम्रो, होइन? अब तरकारी अब हेर्नुहोस्, तपाईँले यसि त आज खाँदै हुनुहुन्छ, होइन? तपाईँले तरकारी दिन्छ, साम्बार भन्छ, के हो के हो, के खुवाउँछ के खुवाउँछ, यत्रो डल्ला र झोल खुवायो त्यही खाइयो भन्नुहोस् आजसम्म, हो कि होइन? खानुभन्दा पहिला यो खाएर मलाई के फाइदा छ त भनेर त्यो सम्झेर फाइदाको जान्दै खाँदै जान्दै खाँदै गएर सबै औषधिहरू तपाईँको शरीरमा पर्छ। मासको जो गर्ने काम मासले गर्छ, चामलले गर्ने काम चामलले गर्यो, दहीले गर्ने काम दहीले काम गर्यो। डल्लो खाँदा डल्लो मात्रै होइन, त्यो हाम्रो स्वास्थ्यको लागि सबभन्दा ऊर्जा दिने चिज हो। अब हेर्नुहोस्, तरकारी कति तरकारी चाहिँ मिलाएको भन्नुहोस् त। अब यहाँ चाहिँ केही नभए पनि 10-12 तरकारीहरू मिलाइएको छ यसमा। सुन्नु, त्यहाँ सबै चिज पाइएन, उनले छोरीले भने जति यतिवटा तरकारी मिलाएर साम्बार बन्छ। यति तरकारीको भिटामिनहरू सबै औषधि हो, यो सबै औषधि, गाजरदेखि लिएर टमाटरदेखि लिएर तपाईँको भान्टा, तपाईँको लौका, अरू धेरै कुरा मिलाइन्छ है। त ठ्याक्क यो 10, 12, 14वटा चिज मिलाएर यो यसको तरकारी बन्छ। हुनसक्छ खाँदाखेरि तपाईँले अरू तरकारी खाएको मिठो टक्क नहुन सक्छ, लय लय हुनसक्छ, कसैलाई लाग्न सक्छ, कसैलाई अमिलो पनि लाग्न सक्छ, कसैलाई कस्तो लाग्न सक्छ। तर यो यति धेरै औषधि हो, हजुरले खाँदै जाँदाखेरि मैले के भनेको, दिउँसो खाना गएर खाएर जानुभयो भने साँझ खान पर्दैन, किनभने खानाले भिटामिन दिने होइन के, भिटामिन दिने भनेको सबै तत्त्वहरूले शरीरलाई जति चाहिन्छ त्यति लिनु। हाम्रो शरीरलाई एउटा चिज चाहिँ 1 ग्राम चाहिन्छ, 2 ग्राम हाम्रो शरीरले लिन्न। हाम्रो जुन कलेजो छ नि, त्यसले आफूलाई चाहिने भन्दा बाहिर भित्र छिर्नै दिन्न त्यसले, बुझ्नुभयो? जति चाहिन्छ नि त्यसको रस त्यति लिन्छ, बाँकी मल। हामीले के भन्छौँ, यो एउटै चिज खाइदिएपछि सबै कुरो हामीलाई पुग्छ भन्छौँ, तर शरीरलाई यत्रो शरीरलाई करोडौँ चिजहरू छ यसभित्र, करोडौँ चिज चलाउनलाई करोडौँ आइटम चाहिन्छ, हो कि होइन? ती चिजहरू शरीरलाई चाहिन्छ, तर हामीले एउटा चिज खाएपछि हामीले त्यसलाई पुग्यो भनेर चाहिँ एउटै चिज मात्रै खाने चलन छ, भातै भात भातै भात भातै भात, होइन? तर शरीरमा यस्तो शक्ति छ, भगवान् दिएको भातलाई पनि मिलाएर चाहिए चिज बनाइदिन सक्छ त्यसले। नभए पनि के गरोस् त, चाहिए चिज त बनाइदिनु पर्यो, हो कि होइन? त्यसैबाट खोजबिन गरेर मिलाएर यो मिलाएर त्यो मिलाएर यो मिलाएर औषधि बनाइन्छ नि, त्यही तरिकाले मिलाएर फेरि त्यो चिज दिनै पर्छ उसलाई। शरीरले उसलाई चाहिँ नपुर्याइदिए हुन्न, नपुर्याइदिए पनि चाहियो भने बिरामी गरिदिनुपर्छ त्यसलाई, हो कि होइन? बिरामी कसरी भइन्छ भन्ने कुरो पछि गरौँला मैले, है त। यो के को दाल हो भन्नुहोस्? यो अडहरको दाल हो, होइन? अडहरको दाल पहिला साँझ भिजाइन्छ, यसलाई उमालिन्छ, उमाल्दाखेरि सबै तरकारी मिलाइन्छ, त्यसपछि ज्वानो जिरा औषधि गुणहरू त्यसमा मिलाएर झाँडेर तपाईँहरूलाई खुवाइन्छ। अब के यो डल्लो होइन त? के छ यो? सबभन्दा राम्रो खुराक रहेछ, हो कि न बुवा? बुझ्नुभयो? अब यसरी चाहिँ हामीले खुवाउने कोसिस गरेका छौँ ताकि हजुरको स्वास्थ्यमा औषधि गुण सबै जाओस् भनेर। यसले तपाईँको घुँडा पनि सन्चो हुन्छ तपाईँको। तर के भइदियो, खाने बेलामा मेरो घुँडा दुखेको छ, यो खाएपछि सन्चो हुन्छ अरे भनेर खाइदिनु पर्यो तपाईँले। अथवा आशा भन्दा खानुभएको थिएन, या त डल्लो खानुभएको थियो या अमिलो अमिलो झोल खानुभएको थियो, हो कि? अब तपाईँले खाँदाखेरि झोल अमिलो झोल पनि खाने होइन, डल्लो पनि खाने होइन, यसभित्र यो औषधि तत्त्व छ हैन, यसमा चाहिँ यो 10-12 तरकारीको शक्ति छ, त्यो खाँदैछु भनेर एक चम्च खाने हैन। यसमा चाहिँ दाल पनि छ, दही छ भनेर पिस खाने, अनि अर्को चम्च खाँदाखेरि यसमा त सुनगौरी पनि छ अरे भनेर खाने हैन, अनि अर्को औषधि पनि छ अरे भनेर खाने। जति चम्च तपाईँले खानुहुन्छ त्यति औषधि भनेर खानुहोस्, एक महिना खानुहोस्, तपाईँलाई दुख्न सन्चो हुन्छ सबै। किनकि सबै कुरो हामीले खुवाएको छौँ, 6वटा औषधि मिलाएर पानी खुवाएको छौँ, यो चिज मिलाएर तपाईँलाई अन्न खुवाएको छौँ। तपाईँले औषधि साँझ खान पर्दैन केही पनि, किनभने खाने भने भोक लागेर खाने हो। भोक किन लाग्ने हो भने तपाईँले उसलाई बानी पारेको भएर भोक लाग्ने हो। ख्याल गर्नुहोस्, खाने बानी पार्नुभयो, शरीर यति इमान्दार छ कि तपाईँले खाएको चिजलाई सकियो भने यति बेला हिजो खाएको खै यति बेला बज्यो उसले भने घडी हेरेर उसले ठ्याक्क एक सेकेन्ड पनि बेर नगरिकन माग्छ। चाहे तपाईँको जतिसुकै तपाईँले एकैछिन पहिले एक घन्टा पहिले जतिसुकै खाएको होस्, हिजो खाएको टाइममा फेरि माग्छ। शरीर त्यति इमान्दारी गर्छ कि हिजो मैले जति भनेको थिएँ तपाईँले के गर्नुहुन्छ त? तपाईँ शरीरमा त्यत्रो शक्ति छ कि हिजो खाएको चिज जस्ताको तस्तै त्यही टाइममा तपाईँले फेरि माग्छ। यदि तपाईँले दिउँसो यहाँ खाजा खाएर गएपछि साँझ दिनु भएन भने उसले माग्छ तपाईँसँग, होइन आवश्यक छैन शरीरलाई, अब त दिने होइन भनेर भन्नुहोस्, आज भोलि दिने होइन भन्नुहोस्, पर्सि दिने होइन भन्नुहोस्। त्यसपछि शरीरले माग्दैन, किनभने उसलाई चाहिने चिज त छ। फेरि मानौँ त्यसले पुगेन, एक महिनापछि 21 दिन बानी पर्छ। हेर्नुहोस्, एक महिनापछि माग्यो भने हो कुनै चिज कमी भएर मागेछ भनेर बुझ्नु पर्यो। यो यस्तो रहेछ, हामीले सोचेको के भने यहाँ आउने ज्येष्ठ नागरिकहरूलाई यो सबै सुविधा मिलोस्, सबै स्वास्थ्य हुनुहोस्, स्वास्थ्य रहेपछि के हुनु पर्यो, खुसी रहन पाइन्छ भने यति होइन कुरो। खुसी केही दुःख रहेछ त खुसी पाउनलाई? कहाँ रहेछ खुसी? आफैसँग रहेछ। ल हेर, धर्म गर्ने आफैभित्र, पाप धर्म गर्ने आफैभित्र, अब यो सबै कुरो आफैभित्र छ। भगवान्, देवी देवता, के अरे पञ्चतत्व शक्तिहरू, ब्रह्मा विष्णु महेश्वर भगवान् सबै आफूभित्र। अनि खोज्न हामी अन्त हिँड्छौँ, अन्त हिँड्दै हिँड्दै खोज्दै खोज्दै गयो, आजसम्म भेटिएन र पनि फेरि खोजेको खोजेछौँ। भगवान् कहाँ छन् देख्नुहुन्छ कसैले? कस्ता छन् देख्नुहुन्छ? छैन, निराकार। त निराकार छ भने तपाईँ भित्र आकार किन खोज्नुहुन्छ त? अब त्यस कारण भित्री शक्ति छ नि, त्यो अथाह छ, त्यसलाई हामीले लिन सक्नु पर्यो हैन। त्यसकारण परम्परालाई छोडौँ भन्न खोजिनँ मैले, परम्परा आफ्नो बनाऊँ। के परम्परा बनाऊँ भने तपाईँहरूले आजदेखि खुसी रहने परम्परा आफै बनाउन सक्नुहुन्छ नि आफ्नो लागि त। जबकि तपाईँले छोरालाई बनाइदिनु परेन, कसैलाई बनाइदिनु परेन, किनभने तपाईँ बनाएकोले केही हुँदा पनि हुन्न। हो त्यो बुझौँ न त अब त, त्यसै बुझेर यो काम गरौँ। र हामीले पनि कोसिस गर्दैछौँ यसरी चाहिँ तपाईँलाई स्वास्थ्य चिज खुवाउने होइन, स्वास्थ्य रहने विधि बताउँदैछौँ। त्यसपछि खानपान रहन सहन सुधारौँ र स्वास्थ्य रहौँ, स्वास्थ्य र खुसी रहौँ।